Thank you.
यहाँहरूको उसमा चाहिँ क्षमा माग्दै एउटा कविता सुनाउने धृष्टता गरेँ मैले चाहिँ। यो वीरभद्रजीको चाहिँ यो उत्साहले यसमा चाहिँ थामेर बस्नै सकिएन, के जाने नसकेर एउटा कविता चाहिँ लेखेँ। अनि मैले मधेसको कविता लेखेँ। मधेस, मेरो प्यारो मधेस, तिमी कुन मधेस हौ? मेरो प्यारो मधेस, तिमी कुन मधेस हौ? एउटा मधेस मुफतको भात खान्छ, एउटा मधेस मुफतको भात खान्छ, अर्को मधेस उतैको लात खान्छ, अर्को मधेस उतैको लात खान्छ। परदेशी मधेस, परदेशी मधेस रैथाने बनिरहेछ, परदेशी मधेस रैथाने बनिरहेछ, रैथाने मधेस परदेश लागिरहेछ, रैथाने मधेस परदेश लागिरहेछ। गङ्गाको किनारसम्म रगत बगाइरहेको र उभिएर हिमाल हेरिरहेको, गङ्गाको किनारसम्म रगत बगाइरहेको र उभिएर हिमाल हेरिरहेको रैथाने मधेस हौ कि तिमी? गङ्गा पारीबाट रातारात वारी तरेर रैथाने हौ भनी हिमाललाई थर्काइरहेको मधेस हौ कि तिमी? भन मेरो प्यारो मधेस, तिमी कुन मधेस हौ? भन मेरो प्यारो मधेस, तिमी कुन मधेस हौ? धन्यवाद।
म नारायण प्रसाद खनाल हुँ। झन्डै झन्डै प्रभावितै भएको रहेछु भन्ने कुरा यो एउटा टुक्राले बताउने छ कि जस्तो लाग्छ मलाई। मैले आज सिनित्त भोजन गरौँ आकाश मन्दाकिनी, मैले आज सिनित्त भोजन गरौँ आकाश मन्दाकिनी, या सौन्दर्य समस्त विश्वभरिको आफै पिउँ तन्तनी। अहिले सुन्नु छ सृष्टिका मधुमती श्री राग श्री रागिनी, अहिले सुन्नु छ सृष्टिका मधुमती श्री राग श्री रागिनी, आजै छोप्नु छ हे युवा जुट छिटो सौन्दर्य सौदामिनी, आजै छोप्नु छ हे युवा जुट छिटो ऐश्वर्य सौदामिनी। धन्यवाद।
वरिष्ठ अग्रजहरू होइन, यहाँको आयतनको छेउमा त म केही पनि छैन, म भन्दैछु होइन। अनि यहाँहरू सबैलाई नमन। मेरो नाउँ विष्णु छेत्री। विष्णु छेत्री सुरु सुरु भएको भएर अलिक उत्ताउलो पनि हुन्छ होला, तर साहित्यिक हृदय सरल हुन्छ, क्षम्य हुन्छ, मलाई माफ गर्नु होला। मैले नाउँ दिएको छु उत्कृष्ट माग। उत्कृष्ट माग, माग, उत्कृष्ट माग। नबुझी सत्य बोल्न सक्दैन भित्री भाग, नबुझी सत्य बोल्न सक्दैन भित्री भाग, स्वच्छ चाहनाको तिमी हौ उत्कृष्ट माग। शिरमाथिको गर्जन पाउ स्पर्श गर्ने नागबेली जलमा भर्दछ जवानी। माथि चञ्चल नयन प्राय गर्छ हैरानी, तल अधरको मुस्कान पछि पर्दैन गर्न मेजबानी। यस्तै चाहनाको उत्कृष्ट माग हौ तिमी, सहयोगले नै परिचित रहन्छौँ हामी। भिन्न भिन्न बाध्यता, भिन्न भिन्न वाद्ययन्त्रको अभिन्न धुन, आकार प्रकारको गहना बन्छ एउटै सुन, अनेक रूप रङ्गको पनि उस्तै उस्तै हुन्छ मन, आक्रमण गर्दा नै राम्रो देखिन्छ कामुक तन। नबुझी सत्य बोल्न सक्दैन भित्री भाग, स्वच्छ चाहनाको तिमी हो उत्कृष्ट माग। धन्यवाद। Thank you.
कविता सुनाउनेमा म एउटा कविता आज नै शीर्षकै बाटो बाटोमा राख्नुपर्ने अवस्था आएको थियो र राखियो पनि। र मैले एउटा छन्दबद्ध कविता छ मेरो, कुन छन्द छ मलाई त्यति थाहा छैन, तैपनि म भन्छु। शीर्षक छ रमाएर नाचे। रमाएर नाचे यही जिन्दगीमा, हँसाएर बाँचे यही जिन्दगीमा। तिमी चिरबिरायौ म त खिलखिलाए, बसन्ती हावामा नयाँ रूप पाए। म त सिर्जनामा अकासिन्छु हेर, अझै कल्पनामा बतासिन्छु धेर। मलाई।
छ प्यारो यही जिन्दगी रे, अहो लाग्न थाल्यो भए झैँ अबेर। यही मृत्तिकाको छ श्वास प्रश्वास, यही एक आशा छ छर्ने प्रकाश। यही फूल फुल्छन् र छर्छन् सुवास, स्वयं भित्र पाए लहेर प्रकाश। न त जिन्दगीमा सधैँ सुख पाए, न त पीर यो वेदना मात्र पाए। जहाँ हुन्छ रात त्यहाँ खुल्छ प्रात, उजेली अँधेरी सबै देख्न पाए। यहाँ निर्झरी छन् बगेका पसिना, हटाएर बढ्नै छ सङ्कष्ट नाना। तिमी क्रान्तदर्शी महु स्वप्नद्रष्टा, तिमी क्रान्तदर्शी महु स्वप्नद्रष्टा, तिमी ध्वंस सारा म बन्ने छु स्रष्टा, तिमी ध्वंस सारा म बन्ने छु स्रष्टा। हस्त नमस्कार।
हुन्छ र यो फर्म देखेर म पनि अत्यन्त उत्साही भएको छु। हामीले यो एउटा कवि लेखकहरूको एउटा ग्राम बनाउने भनेर पनि सोचिरहेको छौँ। 10-12 बिघा जग्गा भएको ठाउँमा संसारभरिका कविहरूको स्ट्याचु राखेर हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यो नारायणी, म त्यो च्याप्टरको अध्यक्ष पनि हो र हाम्रो एउटा सोच पनि छ, हामी त्यसमा लाग्ने पनि भनेर सोचिरहेको छौँ विनय सर हामीहरू सबै। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले संसारभरि जुन भाषा र साहित्यको सेवा गरिरहेको छ त्यसको सन्दर्भमा हामी पनि केही गरेर नेपालमा यो लक्ष्मीप्रसाद देवकोटाले चितवनमा एउटा कवि ग्राम बनाउने भनेर जुन चिन्तन गर्नुभएको थियो, पहिले उहाँले सोच जुन राख्नुभएको थियो त्यो सोचलाई पुरा गर्नको लागि हामी किन नलाग्ने भन्ने कुराहरू छ। यसको लागि हामी सबै आफ्नो ठाउँबाट अवश्य केही केही गरौँला। त्यो अब यहाँ पुगेपछि केही कुराहरू गर्ने, केही कुराहरू आफ्ना रचनाहरू या आफ्ना सिर्जनाहरू प्रस्तुत गर्ने साथीहरूले गरिराख्नु भएको हुनाले म पनि आजकल यो एक महिना जति हुन थाल्यो मैले दिनमा एउटा रुवाई, यो पञ्चचामर छन्दमा हुन्छ, यो रुवाई र मुक्तक यहाँहरूलाई अलिकति फरक पनि हुन्छ, यो कुराहरू थाहा छ यहाँहरूलाई। त्यही पनि मैले मुक्तक चाहिँ छन्दमा हुनु पर्दैन, त्यसको लय र तुकबन्दी मिल्नुपर्छ, अन्त्यानुप्रास चाहिँ त्यसमा हुनुपर्छ, जुन विधान छ त्यो अन्तर्गत जान्छ। तर रुवाई चाहिँ छन्दमा नै हुन्छ, विशेष गरेर त्यो चाहिँ पञ्चचामर हजज भन्छन् त्यो फारसीमा, पञ्चचामर छन्दमा नै हुनुपर्छ भनेर केही मान्यता छ। आजकल चाहिँ अरू छन्दमा पनि लेख्ने चलन छ। मैले आजकल केही लेख्ने गरेको छु, दिनमा एउटा। म तिनीमध्येको केही पढेर यहाँ सुनाउन चाहन्छु। दुवै सँगी मिली नयन, दुवै सँगी मिली नयन, उठेछ चित्तमा हुरी। दुवै सँगी मिली नयन, उठेछ चित्तमा हुरी, त्यही हुरी थमाउने, त्यही हुरी थमाउने, मिलेछ देहको धुरी। दुवै धुरी मिली बन्यो, दुवै धुरी मिली बन्यो प्रदीप्त प्रेमको कथा। दुवै धुरी मिली बन्यो प्रदीप्त प्रेमको कथा, बलेर प्रेमको दियो दिएछ शुभ्र माधुरी, बलेर प्रेमको दियो दिएछ शुभ्र माधुरी। अर्को भाइ, जवान भई बगिदियो शरारती नसा नसा, जवान भई बगिदियो शरारती नसा नसा, नयनभरि छचल्कियो शराबको नसा नसा, नयनभरि छचल्कियो शराबको नसा नसा, छरक्तीमा अधरभरि, छरक्तीमा अधरभरि गुराँसमा सुधामृत, छरक्तीमा अधरभरि गुराँसमा सुधामृत, मनोरथी छुचो युवा पिदियोस् छलालसा, शरारती छुचो युवा पिदियोस् छलालसा। अब अहिले यति दुईटा मात्र प्रस्तुत गरेर अर्को पटकलाई फेरि समय माग्दै म बिदा हुन्छ। धन्यवाद।
सुनाउनु। यो कस्तो भयो भनेदेखि लास्ट इयर मेरो सबै नेपालीको छोरछोरी अझ बाहिरै हुन्छन्, कोही पढ्न गएका हुन्छन्, कोही काम गर्न गएका हुन्छन्। त्यस्तै मेरो छोरछोरी पनि बाहिर पढ्न गएका अस्ट्रेलियामा। लास्ट इयर बोलाए मलाई, लास्ट इयर बोलाए। अब लास्ट इयर बोलाउँदा के लिएर जाउँ त जस्तो लाग्यो, यिनीहरूलाई के लगिदिने भन्दाखेरि एउटा गीत बनाएँ। यो गीत चाहिँ नि सबैलाई लागु हुन्छ, सबै विदेश जाने, लाहुर जाने, सबैलाई चाहिँ नि लागु हुने गरेर बनाएँ, यसरी बनाएँ। सुनाउँछु अब। झझल्को त्यो गाउँको झुल्के घामको मेला पातको, झझल्को त्यो गाउँको झुल्के घामको मेला पातको, डाँडा पाखा साँझ पाखा लालो पाते फुलको, डाँडा पाखा साँझ पाखा लालो पाते फुलको, याद आउँछ मायासँग रोदी घर डुलेको, रोदी घर डुलेको, जजलको त्यो गाउँको झुल्के घामको मेला पातको। गरिबीको पीडा छोपी हाँसो खेल्ने ओठमा, रहर उठ्यो लाहुरिने झिलमिल देशमा, गरिबीको पीडा छोपी हाँसो खेल्ने ओठमा, रहर उठ्यो लाहुरिने झिलमिल देशमा, बग्छ आँसु सम्झनामा बिछोडको वेदना, विरहको पीडा बोकी बाँचिरहेछु यादमा, बाँचिरहेछु यादमा, जजलको त्यो गाउँको झुल्के घामको मेला पातको, मखमली रातमा नसाको मातमा खोजी हिँड्छु आफैलाई यो रङ्गेली देशमा, यो रङ्गेली देशमा, सपनाको सहरमा कल्पनाको महलमा खोजी हिँड्छु आफैलाई यो रङ्गेली भेषमा, यो रङ्गेली भेषमा, जजलको त्यो गाउँको झुल्के घामको मेला पातको, जजलको त्यो गाउँको जुनेली रातको खुर्पे चन्द्रको नेपाली माटोको, नेपाली माटोको, नेपाली माटोको। Thank you.
म प्रस्तुत गर्न गइरहेको छु। यहाँ नाउँ पनि भन्ने भनेको थियो साँच्चै, रामहरि शर्मा। त्यही रामहरि शर्माको एउटा एउटा अक्षर स रा ह यही मुकुन्दपुर हो। अहिले हालसाल त्यो गैँडाकोट तानिएर म कहाँ आइपुगेको छु र गैँडाकोटको 11 मा म बस्छु। र म यो पहिलो चरणको काव्यिक यात्रा यहाँ सुरु गर्छु। नजिक कैलाश आश्रम छ। पटक पटक घुमेको स्मृतिमा मात्रै लेखेँ, आजै घुमेको स्मृतिमा अझ थप गर्न बाँकी छ। कैलाश आश्रम के छ छन्द त विमल सरसँग सोध्न पर्छ के अरे। नारायणी समीपमा जल खेल्न आएँ, मन्दाक्रान्त बसन्त तिलक। अब नारायणी समीपमा जल खेल्न आए, नौलो र सुन्दर छटासँग प्रीत लाए, कैलाश आश्रम घुमे र खुबै रमाए, सम्पूर्ण दृश्य बटुली दिलमा सजाए। कल्लोल भन्छ नदको नद हेर्न आऊ, कल्लोल भन्छ नदको नद हेर्न आऊ, पक्रेर भाव रसिला कविता सुनाऊ। सम्झेर त्यो अमुक भाव भए झसङ्ग, खोज्दै गएँ अलिक नव्य कला प्रसङ्ग। लालित्य चेत जब खुल्न गयो मलाई, गाह्रो भएन कवितासँग खेल्नलाई। देखिन्छ जीव जलमा सुख साथ खेल्ने, छन् कोइली समीप जङ्गलमा सुसेल्ने। गैँडा बँदेल चितुवा मृग देख्न मिल्ने, हेरेर दृश्य परको पनि लेख्न मिल्ने। गोही छ ढलमल जतातिर जलजला छ, कैलाशभित्र छरपष्ट कला कला छ। आयोजना सरल सभ्य र भव्यता छ, बाख्रा र काव्यसँगमा नवसभ्यता छ। माधुर्य बिम्ब रसिलो छ निकुञ्ज पारी, स्रष्टा सुशोभित रहन्छ आँखा उगारी। अहिलेलाई म यतिमै विश्राम लिन्छु।